पछिल्लो समय नेपाली बजारमा चीनबाट विभिन्न ब्रान्डका विद्युतीय सवारी साधनको आयात बढेको छ। भन्सार कार्यालयका अनुसार तातोपानी नाकाबाट Omoda, Zeekr, Leapmotor, Foton, Nami, Deepal, MG series लगायतका ब्रान्डका विद्युतीय गाडीको आयात बढेको हो। गत आर्थिक वर्षमा तातोपानी नाकाबाट 2600 थान विद्युतीय गाडी भित्रिएका थिए। यस आर्थिक वर्षको 8 महिनामै उक्त संख्यामा विद्युतीय गाडी नेपाल भित्रिएका छन्। चालु आर्थिक वर्षको यस अवधिमा तातोपानी भन्सार भएर 2100 थान गाडी काठमाडौँ उपत्यकाका विभिन्न सोरुममा गइसकेका छन्। 500 थान गाडी भन्सार प्रक्रियामा रहेका छन्। इन्धनले चल्ने गाडीको तुलनामा विद्युतीय गाडीहरू कम खर्चिलो हुने चालकहरूको अनुभव छ।
एकदम कम्फर्टेबल छ हैन। महिला दिदीबहिनी अथवा अपाङ्ग दाजुभाइहरूलाई पनि एउटा खुट्टा अथवा एउटा हात हुनेहरूलाई पनि चलाउनुको लागि चाहिँ एकदम कम्फर्टेबल छ। यसको गियर हुँदैन, गियर हाल्नुलाई जस्तो कम्फर्टेबल के अरे गियर हाल्नुलाई जस्तो सजिलो असजिलो जस्तो हुँदैन। यसको चाहिँ एउटा ब्रेक एउटा एक्सिलेटर मात्र हुन्छ सर।
पहिला म डिजेल गाडी चलाउँथेँ, अनि जब यो चाइनाबाट इभी भ्यानहरू इभी गाडी छिर्न थाले नेपाल, म इभी गाडी चालक भएर यता सिफ्ट भएँ। अनि जब कि इभी गाडी चलाउन थालेँ त्यसमा चाहिँ एक्सिलेटर ब्रेक मात्रै हुन्छ र महिला दिदीबहिनी तथा दाजुभाइहरू कसै हुन्छ अब हात खुट्टा यसो सहज नहुने मान्छेलाई पनि धेरै कम्फर्ट गाडी छ यो चाहिँ, धेरै नै कम्फर्टेबल हुन्छ। लामो यात्राको दूरी गर्नका लागि पनि धेरै नै कम्फर्ट छ यो गाडी।
चलाउन सहज हुने भएकै कारण विद्युतीय गाडीको माग बढ्न थालेको ढुवानी कम्पनी सिल्क ट्रान्सपोर्टका निर्देशक विजय शेर्पाको भनाइरहेको छ। उहाँका अनुसार इन्धनको मूल्य वृद्धि तथा बेला बेला आपूर्ति अवरुद्ध हुने भएकोले पनि विद्युतीय गाडीको खपत बढेको हो।
नेपालको स्थिति यस्तो छ कि भने तेल पाउँदैन, तेलको मूल्य बढे बढे गर्छ। त्यसको लागि त इलेक्ट्रिक गाडी धेरै नै सस्ता भयो। यहाँबाट अहिले भित्रियो भनेको एमजी, ओमोडा, दिपाल, सिरिज यस्तो यस्तो गाडीहरू झन्डै झन्डै 8-9 वटा ब्रान्डको गाडीहरू धेरै मात्रामा बिग्रिरहेको छ। तपाईँको दिपाल र ओमोडा, एमजी, सिरिज त एकदमै बढी नै यहीँबाट भित्रिएको।
पछिल्लो समय प्राविधिक हिसाबले पनि नेपालमा विद्युतीय गाडी रुचाउने धेरै देखिएका छन्। खास गरी चलाउन सजिलो र डिजेल पेट्रोलको अभाव झेल्नु नपर्ने भएकै कारणले विद्युतीय सवारी साधनप्रति रुचि बढेको हो।
नेपाल सरकारले अहिले विभिन्न गाडीहरू चार्जिङ स्टेसनहरू पनि बढाइ नै रहेको छ। प्राइभेट सेक्टरले पनि धेरै ठाउँमा चार्जिङ स्टेसनहरू राखिरहेका छन्। अब यो विद्युतीय गाडीहरू ड्राइभ गर्नु पनि सजिलो छ। तपाईँको अरू पेट्रोल डिजलको गाडीभन्दा यो इभी गाडीहरू ड्राइभ गर्नु पनि सजिलो छ। परिवारका सबै सदस्यले पनि युज गर्न सक्ने अनि यसलाई तेल हालिरहनु नपर्ने, चार्जिङ स्टेसनमै जानुपर्छ भन्ने पनि छैन। साना साना गाडीहरू त मान्छेहरूले आफैले घरमै पनि कार्यालयमा, जस्तो स्कुल विभिन्न विद्यालयहरूले आफ्नै कार्यालयमा चार्ज गर्नु पनि सक्ने भए। त्यसो भएको हुनाले चाहिँ इभी गाडीहरू अहिले पुराना गाडीहरूको अनुपातमा यो लटमा चाहिँ निकै लोकप्रिय छ।
विद्युतीय सवारी साधनको आयात बढेसँगै राजस्वमा समेत वृद्धि भएको छ। यस आर्थिक वर्षमा अहिलेसम्म विद्युतीय सवारी साधनबाट मात्रै झण्डै 3 अर्ब राजस्व सङ्कलन भएको तातोपानी भन्सार कार्यालयले जनाएको छ।
2081 माघ मसान्तसम्म 2011 थान इलेक्ट्रिक सवारी साधनहरू जाँचपास भइसकेको छ। त्यसले चाहिँ करिब करिब 3 अर्ब राजस्वमा योगदान पुर्याएको स्थिति छ। र अहिले भन्सार परिसरमा जाँचपासको प्रक्रियामा रहेका करिब 500 थान इलेक्ट्रोनिक सवारी साधनहरू छन्। त्यसभित्र चाहिँ अब फुटन डिएफएसकेका माइक्रोबसहरू, डिबाल, ओमोडा, लिप मोटर, नामी बक्सका चाहिँ कारहरू छन्। अब यिनीहरू पनि चाँडोभन्दा चाँडो जाँचपास गरेर सम्बन्धित गन्तव्यसम्म लैजाने भनेर पठारीकर्ताहरूबाट हामीलाई प्रतिबद्धता प्राप्त भएको छ।
नेपालमा मात्र नभएर विश्वभर नै विद्युतीय सवारी साधनको प्रयोग बढ्दो छ। यस्ता सवारी साधनहरू वातावरणीय दृष्टिले पनि उपयुक्त हुने भएकोले कतिपय देशमा यसको प्रयोगका लागि प्रोत्साहनमूलक नीतिहरू अवलम्बन गरिएका छन्। AP1 टेलिभिजनका लागि सिन्धुपाल्चोकबाट निरोज चौलागाईको रिपोर्ट।